अब नमर्नु पर्ने त्यतिखेरको त्यतिखेर भिडियो कल गरेकी हो मसँग, त्यत्रो खुसी भएर मेरो ज्वाइँ आउँदैछन्, खाना पकाउँदैछु भनेर। अब
रामधुनी 7मा 22 वर्षीय सम्झना परियारले झुन्डिएर आत्महत्या गरेका छन् र यति बेला हामीले यो दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। सम्झना परियारको श्रीमान विदेशबाट आएको 6 महिना नबित्दै श्रीमतीले आफ्नै घरभित्र झुन्डिएर आत्महत्या गरेका हुन्।
आउनु मम्मी मलाई कुटेर मार्न लाग्यो भनेर भैँस कति भैँस पठाएँ मोबाइलमा, कति भैँस फोनमा छ त मेरो रेकर्ड।
फोनमा पनि?
अहिले फोन खराब भइगयो, यहीँ ल्याएको छु। हुँदैन उहाँ जानुपर्छ भनेर ज्वाइँले कुट्दै कुट्दै लिएर आए। यसलाई त कुटेर मरि तभी त छेउमै पर्दिने, छेउमै पर्दिने यो बाउको छेउमा।
तपाईँको अन्तिम कुराकानी चाहिँ छोरीसँग कहिले भयो, के कुरा भयो बताइदिनुहोस् त।
यो त दसैँभन्दा अगाडिको कुरो। अनि दसैँमा दसैँ मान्न जाउँ यतै जाउँ भन्ने कुरो गर छोरीले मानिन, जानै पर्छ, हिँड्नै पर्छ, आफ्नो घर जानै पर्छ भनेर लिएर आए। लिएर आएपछि अब बच्चाहरू मम्मी राम्ररी हेर्नु
उनले किन आत्महत्या गरे भन्ने विषयमा अझै पनि खुल्न सकिरहेको छैन।
त हेरेँ, यहाँ थियो डाम, यहाँ थियो, यहाँ बाँधेको डाम चाहिँ यहाँ चाहिँ हुँदैन हेर्नु है। बाँधेको डाम चाहिँ रसीको डाम चाहिँ यहाँ माथि हुनुपर्ने हो। कस्तो लाग्छ तपाईँहरूलाई? बाँधेको रसी चाहिँ यहाँ हुनुपर्ने, यहाँ चाहिँ डाम थियो यत्रो खत्केलो जत्रो डाम। अहिले यहाँ पि मैले त्यहाँ पोलिथिनमा बाँधेर देखानन्। 3 दिनसम्म बरफमा राखेको थियो। उहाँ सागरमा लगेर नाङ्गै पार्दाखेरि यहाँ थियो डाम, यहाँ दबाएको थियो।
मेरो छोरीले झुन्डिएर आत्महत्या गर्नै सक्दैन, यो चाहिँ झुन्ड्याएर मारेको हो भन्दै आमा रुँदै मिडियामा आइरहेका छन्। के सम्झना परियारले दुईवटा बच्चालाई माया मारी झुन्डिएर आत्महत्या गरेकै हुन् त? हामीसँग अन्तिमसम्म जोडिनुहोला।
आउँदै रक्सी खाँदै आउँदै मलाई टर्चर गर्छन्, अहिले कुट्छन् मलाई। म के गरौँ मम्मी, मैले कसलाई सोधेर खायो, किन खायो भन्दा त को होस्, त मेरो के लाग्छेस् भन्दै मलाई कुट्छन् मम्मी सम्म भने कि
भनेपछि तपाईँलाई चाहिँ आफ्नो छोरीले चाहिँ सुसाइड गरेर आत्महत्या गरेर मरेको होइन जस्तो लाग्छ?
मलाई चाहिँ यो त लाग्दै लाग्दैन।
तपाईँको छोरीले त घोडा पनि टेकेको थियो भन्ने कुरा छ नि।
त घोडा टेकेको थियो अरे, मैले चाहिँ देखिनँ, म आइपुगिनँ, म टाढा थियो, मलाई 3 दिन लाग्थ्यो आइपुग्नलाई।
हजुर।
मङ्गलबारको 9 बजे रातको सुन्यौँ हामीले, भोलिपल्ट 10 बजे बुधबारको दिन 10 बजे उठेर हिँडेको, 3 दिनको बाटो थियो। आउँदा आउँदै त मलाई त ढिलो भइगयो। अझ लास पनि यहाँ ल्याउने भएका थिएनन् अरे, यहाँ ल्याउनु नल्याउने भन्थे अरे, मान्छे डराउँछन् लानु हुँदैन भनेर भने अरे, पडोसमा डराउँछन् भने अरे। अब मेरो देवरको भाइ थियो यहाँ इटरीमा, के अरे उसमा।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकवृन्द, यति बेला हामी मोरङको तलडामा आएका छौँ र यहाँ एकदमै एउटा दुःखद घटना घटेको छ। उहाँको छोरीले केही समय अगाडि घरमा झुन्डिएर आत्महत्या गरेका छन् र हामी किन उनले आत्महत्या गरे योभन्दा अगाडि उहाँलाई के थाहा छ भन्ने विषयमा चाहिँ हामी आमासँग जोडिन चाहन्छौँ। तपाईँको परिचय दिनुहोस् त आमा।
मेरो नाम विष्णु माया हो, बुवाको नाम रामबहादुर हो, भाइको नाम राजन हो, दुर्गेश हो, मिना दिदीको नाम मिना हो।
हजुर,
सबै फ्यामिली आएको छु।
यो कहिलेको घटना हो? घटना चाहिँ खास के भएको रहेछ बताइदिनुहोस् न।
यो घटना 21-22 तारिकको हो। दिदीलाई खबर चैत 21 गतेको हो। हामी त देहरादुनमै थियौँ, हामी फ्यामिली सबै वहीँ रहन्थ्यौँ।
देहरादुन भनेको इन्डियामा?
हजुर हजुर, देहरादुनमै थियौँ, देहरादुनमै रहन्थ्यौँ। छोरी पी दुःख भयो, धेरै दुःख भएर यसलाई नातिनीलाई 3 साल पहिले लगेको थिएँ मैले। तब फेरि त्यसको बादमा दिदी बहिनी सबै गए दसैँमा, पोहोरको दसैँमा फेरि ऊ साह्रै बिमारी भई दिदी फेना घर वापस आए। उसलाई उपचार गर्न मैले राखेँ, धामी झाँक्री गरेँ, उपचार गरेँ, डक्टर पेटमा दरद थियो अनि साह्रै अनि धामी झाँक्री गरेँ, डक्टर गरेँ, सबै गरेर तन्दुरुस्त बनाएँ।
के बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ? हजुर।
1 साल तक रही, फेरि ज्वाइँ आए, विदेशबाट आए। विदेशबाट आएर अनि अब जानु हुँदैन, यहीँ बस्नुपर्छ, अब पहिलेका कुरा त जस्तै ल्याउनुहुन्छ होला बुढा, अब त्यस्तै हुन्छ होला, म जाँदिनँ, यहीँ बस्नुपर्छ, अब उहाँ जाने मनै छैन मलाई भनी, हुँदैन उहाँ जानुपर्छ भनेर ज्वाइँले कुट्दै कुट्दै लिएर आए।
ससुरालीबाट कुर्दै लिएको हो त?
ससुरालीबाट कुट्दैन लिएको त?
यसलाई त कुटेर मरि तबै त छेउमै पर्दिनँ, छेउमै पर्दिनँ यो बाउको छेउमा।
ओहो, तपाईँको अन्तिम कुराकानी चाहिँ छोरीसँग कहिले भयो, के कुरा भयो बताइदिनुहोस् त।
यो त दसैँभन्दा अगाडिको कुरो हो। अनि दसैँमा दसैँ मान्न जाउँ यतै जाउँ भन्ने कुरो गर छोरीले मानिन, जानै पर्छ, हिँड्नै पर्छ, आफ्नो घर जानै पर्छ भनेर लिएर आए।
हजुर,
लिएर आएपछि अब बच्चाहरू मम्मी राम्ररी हेर्नु आउनु मम्मी मलाई कुटेर मार्न लाग्यो भनेर भैँस कति भैँस पठाएँ मोबाइलमा, कति भैँस फोनमा छ त मेरो रेकर्ड, अहिले फोन खराब भइगयो यहीँ ल्याएको छु।
फोनमा पनि?
अनि त्यसो भनी मम्मी मलाई कुटेर मार्न आँटो भनी, नानी त किन त्यस्तो गर्छस् त, नमरेस् है, कुटेर मार्न आँटो भने दिदीको घरमा जा, दिदीले पठाइदिन्छ पि भने मैले होइन। दुई तिनपल्ट गइपी यहाँबाट कुटेर दिदीको घर इटरीमा गइपी, यसको आँट आएन उता पठाउन यसको।
हो, तपाईँ घरमा आएको थियो अनि तपाईँले भन्नुभएन ज्वाइँलाई के के विषयमा कुटपिट गरेको भनेर?
भनेको घर विषय अलिअलि सामान्य भइहाल्छ, अब त्यस्तो हुँदैन भन्नु।
त्यसो भन्नुहुन्थ्यो, तपाईँले छोडिदिनु भयो।
अनि
जस्तै यो घटना भयो नि आमा, यो घटना हुनुभन्दा कहिले चाहिँ कति दिन अगाडि तपाईँसँग कुरा भएको थियो छोरीको?
हजुर
त्यही दिन।
5 बजे 5:30 बजे त मसँग 1 घन्टासम्म भिडियो कल गरेँ कि मम्मी अब जुवाई विदेश जान्छन् 2 महिनाको बाद, मेरा छोराछोरी तपाईँको जिम्मा, राम्ररी पढाउनु, मलाई ज्यान्डिस लागेको छ, म दबाई खाँदैछु, ज्वाइँ उता विदेश गएपछि म पि आउँछु, ज्वाइँलाई उता पठाएर छोराछोरी उछन्, म पि आउँछु, उहीँ बस्छु म पि, अनि छोराछोरीलाई 2000 रुपियाँ पठाइदिन्छु भनी।
हजुर।
मैले भने छोरी किन पठाउँछ 2000, म छुइनँ र यहाँ छोराछोरीको लागि, म छँदैछु नि, तैँले किन पठाउँछ 2000, तेरो आफ्नो दबाई गर्न नानी भने मैले। ठिक छ त आमा भनी, ठिक छ मम्मी किन पठाउनु त, अहिले मेरो पासमा पैसा छैन भने। त्यो मर्ने दिनभन्दा पहिला फेरि भेना गएँ, मैले घर बनाउन थालेको छु नि उहाँ, ज्वाइँलाई घर बनाउन बोलाएँ।
हजुर।
त्योभन्दा जानुभन्दा अगाडि 4-5 दिन गएँ यहाँबाट इटरी। अनि दिदी चाहिँले अब अर्काको घरबार बिग्रिन्छ भनी होला, के सोची होला, अब त्यो त रुँदै रुँदै उहाँ पुगेकी थिएँ इन्डिया जान्छु भनेर।
हजुर।
दिदी चाहिँले टिकटै काट्दिनँ, पैसै दिइनँ, कसरी जान्थेँ। 4 दिनसम्म बसेर फेरि म दिदी म दबाई लिएर आउँछु, ज्यान्डिसको दबाई खाँदै थिएँ नि त, म ज्यान्डिसको दबाई लिएर आइहाल्छु है दिदी भनेर। अनि यताबाट ज्वाइँ गएर खुट्टा ढोगेछ, म अबदेखि तँलाई कुट्दिनँ मार्दिनँ हिँड भनेछ र। अनि यो पि घरमा थिइनँ अरे, दिदी घरमा नभएको टाइममा खुट्टा ढोगेर म अब तँलाई म कुट्दिनँ हिँड भनेर लिएर आएछ।
ल्याएको कति दिनमा फेरि उहाँ झुन्डेर मर्नुभयो?
त्यो त 1 महिना अगाडिको कुरो हो, 1 महिना।
ए, एक महिना अगाडि। ओहो, जस्तै तपाईँसँग एक घन्टा अगाडि मात्रै छोरीले फोनमा कुरा गरिरहँदाखेरि त्यस्तो कुनै किसिमको तनावहरू थिएन उहाँको अनुहारमा देखिएको थिएन?
तनाव केही थिएन, केही नै तनाव थिएन, त्यस्तै 24 घन्टा लडाइँ त भइ नै रहन्थ्यो तिनीहरूको, 24 घन्टा लडाइँ त भइरहन्थ्यो। अनि भनी मम्मी आज माइली नन्दा आएछन्, म उता माइला देवरकी छोरी खाना बनाउँदैछ, म चारपाईमा बसेँ, यताका साइल छोरीले फोन गरी, अनि ऊ हेर त नानी बुइनी नि खाना बनाउँदैछ, के बनायो खाना भने, मम्मी के गर्ने यता साग बेच्नेवाला आइरहेथे, 20 रुपियाँ पैसा पनि थिएन मेरो पास, आलुको दाल बनाएको छु, दिनमा माछा एउटा झिङ्गे माछा पऱ्यो, दुईवटा झिङ्गे माछा पऱ्यो, एउटा हिले माछा पऱ्यो, अरू 3-4वटा सिद्रे माछा परेको छ मम्मी, त्यही भुट दिँदैछु। ज्वाइँ ड्युटीबाट आउने टाइम भयो, अनि आएपछि मम्मी फेरि अनि भिडियो कल, अनि बच्चाहरू सुतेका रहेछन्, ज्वाइँ आएपछि फेरि म भिडियो कल गर्छु है मम्मी अहिले म खाना बनाउँदैछु है, तपाईँ पनि छिटो छिटो खाना बनाउनु भनी, ल बाबु ल ज्वाइँ पनि थाकेर आउँछन् होला भनेर पनि भने। अब हेर्नु त एक आधा घन्टा, आधा घन्टाको बाद त्यसरी आधा घन्टा पहिला त्यत्रो बात भएको भिडियो कल गरेर त्यसरी खुसी भयो कि ज्वाइँ मेरो बुढो काममा गएछन्, भोकाले आउँछन् भन्दै खाना बनाएकी मान्छे आधा घन्टा पछाडि कसरी मर्न सकि होला त?
हल्ला नगरिदिनु न।
त्यो त्यसलाई के पिर पऱ्यो होला त? जो पिर परे त म त्यसलाई मैले कहिल्यै कमी राखेको छुइनँ।
तपाईँलाई चाहिँ कसले खबर गर्यो तपाईँको छोरीको यसरी आत्महत्या भयो?
यही माइली छोरीले गरी, यसैले गरी हामी उहीँ थियौँ, माइला ज्वाइँ उहीँ हुनुहुन्थ्यो, सबै देवरहरू पनि उहीँ हुनुहुन्थ्यो।
तपाईँले सबलाई हेर्नुभयो, लासलाई हेर्नुभयो तपाईँले?
लासलाई त हेरेँ, यहाँ थियो डाम, यहाँ थियो, यहाँ बाँधेको डाम चाहिँ यहाँ चाहिँ हुँदैन, हेर्नु है, बाँधेको डाम चाहिँ रसीको डाम चाहिँ यहाँ माथि हुनुपर्ने हो।
हजुर, कस्तो?
कस्तो लाग्छ तपाईँहरूलाई? बाँधेको रसी चाहिँ यहाँ हुनुपर्ने, यहाँ चाहिँ डाम थियो यत्रो खत्केलो जत्रो डाम।
हजुर।
अहिले यहाँ पि मैले त्यहाँ पोलिथिनमा बाँधेर देखानन्, 3 दिनसम्म बरफमा राखेको थियो, उहाँ सागरमा लगेर नाङ्गै पार्दाखेरि यहाँ थियो डाम, यहाँ दबाएको थियो। र खै कसरी मरी, के भएर मरी, अब नमर्नु पर्ने त्यतिखेरको त्यतिखेर भिडियो कल गरेकी हो मसँग, त्यत्रो खुसी भएर मेरो ज्वाइँ आउँदैछन्, खाना पकाउँदैछु भनेर। अब एक आधा बोतल छ्याङ ल्याइ भन्दैमा त्यस्तो लडाइँ झगडा गर्नुहुन्थ्यो कता होइन। छ्याङ पिलेर आएकी अरे कता गएर आधी बोतल, अनि पिए कि पिए अरे, पिएर अनि अब किन पिस भन्ने कुरो भयो होला, त्यही भएर लडाइँ परिगयो। लडाइँ परेपछि अब त्यस्तो भइगयो। अब सधैँ त पिउँथे, अब ज्वाइँ पि त पहिल्यैदेखि पिउँथे, कसम खुवाएर पि नखा भन्दा पि आरा कुटेर अस्ति उहाँ उहाँ पारे भोइस पठाइ मेरी छोरीले। अनि मैले ऊ छोरीले भने मम्मी मैले मन्दिर लगेँ, कसम खिलाएँ र पि मम्मी धर्दैनन् मलाई, मलाई आउँदै रक्सी खाँदै आउँदै मलाई टचर गर्छन्, अहिले कुट्छन् मलाई, म के गरौँ मम्मी, मैले कसलाई सोधेर खायो, किन खायो भन्दा त को होस्, त मेरो के लाग्छेस् भन्दै मलाई कुट्छन् मम्मी सम्म भने कि
भनेपछि तपाईँलाई चाहिँ आफ्नो छोरीले चाहिँ सुसाइड गरेर आत्महत्या गरेर मरेको होइन जस्तो लाग्छ?
मलाई चाहिँ यो त लाग्दै लाग्दैन।
तपाईँको छोरीले त घोडा पनि टेकेको थियो भन्ने कुरा छ नि।
त घोडा टेकेको थियो अरे, मैले चाहिँ देखिनँ, म आइपुगिनँ, म टाढा थियो, मलाई 3 दिन लाग्थ्यो आइपुग्नलाई। मङ्गलबारको 9 बजे रातको सुन्यौँ हामीले, भोलिपल्ट 10 बजे, बुधबारको दिन 10 बजे उठेर हिँडेको, 3 दिनको बाटो थियो। आउँदा आउँदै त मलाई त ढिलो भइगयो। अझ लास यहाँ ल्याउने भएका थिएनन् अरे, यहाँ ल्याउनु नल्याउने भन्थे अरे, मान्छे डराउँछन् लानु हुँदैन भनेर भने अरे, परसमा डराउँछन् भने अरे। अब मेरो देवरको भाइ थियो यहाँ इटरीमा, के अरे उसमा धरानमा, उसले त्यही भाइले भनेछ अरे
लु न आऊ लु जाउँ, म त उहाँ जानुपर्ने।
मेरो दिदीको छोरो मेरो
हुन्छ आमा, हुन्छ
किन लानु हुँदैन, उसको घर छैन भनेर मेरो दिदीहरूले नि भनेछन्, त्यो मेरो भाइले भनेर अनि उता उतैबाट लाने भएका थिए।
हुन्छ आमा।